पटक पटक धेरै नजिकैबाट मेरो कानको छेउबाट सुइक सुइक गर्दै गोलीहरू गएको सुनेको छु। मलाई मार्न लाँदै गरेको आफ्नै गाडीमा मारिसकेपछि खनेर गाड्नका लागि कोदालो पनि त्यही गाडीमा राखेको र गाडीमा नेल हतकडी लगाएर मार्न लगेको त्यो पनि देखेको छु। म 5000 मिटर माथिबाट हेलिकप्टरबाट खसेँ, दुर्घटना भयो, खसेँ। त्यो खस्दै गर्दाको क्षण पनि अनुभव गरेको छु। म चढेको गाडी पल्टियो कान्लाबाट, पल्टिएर तल्लो कान्लामा झर्दाखेरिको अनुभव पनि गरेको छु। अझ धेरै कान्ला झरेको भए त अनुभव गर्नै पर्ने थिएन, तर त्यो अनुभव गरेको छु। एक कालमा पल्टियो। मोटरसाइकल दुर्घटना दुई चारपल्ट मोटरसाइकलबाट खसेको छु। मोटरसाइकल दुर्घटना भएछ म चढेको।
अस्पताल त छँदैछ।
र म खोलो तर्न खोज्दाखेरि लगभग 15-20 किलोमिटर बगेर मात्रै पार गर्न सकेको छु कहिले कहिले। त्यस्तो खालको परिस्थितिमा पनि आशा नमारिकन 15-20 किलोमिटर बग्दाखेरि पनि फेरि पारी पुगेर छोडेको छु। त्यो पनि एउटा मृत्युलाई देखेकै भन्नुपर्छ। जहाँ जति बेर तर्छु भन्ने थियो मलाई, मेरो अनुमान थियो म 15 मिनटमा तर्छु, तर मलाई